ल गाइस, फेरि पनि तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत छ। तपाईँहरूलाई यतिखेर कति छिटो दसैँ आयो गाउँघरमा भन्ने खालको फिल भइरह्यो होला यो भिडियो देख्दाखेरि, तर त्यस्तो होइन। पुरै है आज साउनको 6-7 गते मात्रै जाँदैछ, तर घाम भने एकदम असोजको दसैँ आउने बेलाको जस्तो छ। तर सङ्ज्यासँग हामी जिन्दगी जिरहेछौँ है, तपाईँहरूलाई सम्झिरहेछौँ। केही दिनको ग्याप पछाडि फेरि पुनः मैले नयाँ भिडियो ल्याएर आएको छु तपाईँहरू समक्ष। कृपया हेरेर एकदमै लाइक सेयर कमेन्ट गरिदिनु होला। यतिखेर चाहिँ म डोको बोकेर जाँदैछु। गाग्री देख्नुभयो होइन, खाली गाग्री एका बिहानै। तपाईँहरूको साइज चाहिँ नबिग्रियोस्। म जाँदैछु पानी लिनु परतिर। हिजो अस्तिको ठुलो पानीले हाम्रो मुहान सुहान सबै उडेको गएको छ। परतिर हाम्रो स्कुल छेउमा चाहिँ धारो छ, त्यो धारोबाट चाहिँ हामी पानी ल्याउँछौँ नि त, अनि त्यहाँ जाँदैछु। तपाईँहरूको खबर के छ नयाँ नौलो? पक्कै पनि एकदम आराम कुशल हुनुहुन्छ भन्ने मलाई लाग्छ। अनि हाम्रो त यस्तै नै छ। एकदमै धान रोपाइ हाम्रो ग्यापमा छ, कोही कोहीले गर्दै हुनुहुन्छ, कोही कोहीको ग्याप छ, कोहीको के छ है, लथालिङ्ग छ क्या एकदम। अहिले। अनि त्यही भएर हामी एकदम स्याड छौँ। पुरै घाम लागेर टन्टलापुर। अब यो बेला मनसुन झरङ रङ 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 हुनुपर्ने होइन, तर छैन, त्यसैले एकदम खतम छ। ल गाइजहरू, तपाईँहरू हेर्दै गर्नु होला भिडियो। अब केही दिन, एक दुई दिन, एक दुईवटा भिडियो अपलोड गर्नु पाइएन, मतलब एक दुई दिन भिडियो अपलोड भएन बत्तीको कारणले। सो तपाईँहरू टेन्सन नमान्नु, बिरेन थेबे पुनः उपस्थित भइसकेको छ। अब म धारामा जान्छु, त्यस पछाडि हामी फेरि भेट्छौँ है त।